दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। मागअनुसार आपूर्ति गर्न नसकेको भन्दै नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रले लोडसेडिङको तालिका सार्वजनिक गरेको छ र हस्पिटल क्षेत्रमा दिउँसो 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म र राति 9:30 बजेदेखि मध्यरात 12 बजेसम्म लोडसेडिङ हुने। पछिल्लो 24 घण्टामा थप 322 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु र देशभर अहिलेसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 1965 पुग्यो। र केपी ओली खलनायक हुन्, जनअदालतले छिटो फैसला सुनाउनु पर्ने भयो प्रचण्डको भनाई। ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय लिएर बालुवाटार पुगे प्रचण्ड माधव समूहका नेताहरू। कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार नेपालमा भित्रिएको पुष्टि भएको छ। पुस पहिलो साता बेलायतबाट आएका 3 जनामा देखिएको संक्रमण नयाँ प्रकारको भएको पाइएको हो। र सोलुखुम्बुमा टिपर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोलु खोलामा निर्माणाधीन हाइड्रोपावरका लागि सामान ओसार पसार गर्ने वा 4 ख 7980 नम्बरको टिपर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 1 जना गम्भीर घाइते भएका छन्। र ठेका हत्याएर तोकिएकै समयमा रासायनिक मल नल्याउने मुक्तिनाथ कृषि कम्पनीलाई कारबाही नगर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नीतिगत निर्णय गरेको खुलेको छ। अदालतमा मुद्दा विचाराधीन भए पनि चुनावको तयारी रोक्न मिल्दैन, आयोगको भनाई। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रामक आन्दोलन गर्न युवा विद्यार्थीलाई निर्देशन। र दशैं तिहारको समयमा जुवाको खालबाट बरामद गरिएको 1 लाख रुपैयाँ बढी रकम जिल्ला प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले आफैले राखेको खुलेको छ। वैदेशिक रोजगारीका लागि अन्तर्वार्ता दिन इटहरी आउँदै गरेका युवकको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। मोरङ बेलबारी नगरपालिका 6 का 24 वर्षीय तीर्थकुमार राईको मृत्यु भएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको आधिकारिक वेबसाइट ह्याक भएको छ। ह्याकरहरूका कारण वेबसाइटमा आउन चाहने ट्राफिक अर्कै साइटमा पुग्ने गरेको समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताए। र निर्वाचन आयोगले 17 र 27 वैशाखमा गरी दुई चरणमा हुने गरी तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि करिब 8 अर्ब खर्च लाग्ने अनुमान गरिएको छ। झापाको दमङमा सोमबार बिहान एम्बुलेन्स र अटो ठोकिँदा 2 जनाको मृत्यु। नेपाल आयल निगमले रक्सौल डिपोबाट पेट्रोलियम पदार्थको आयात बन्द। र प्रचण्डले किन गरे हिंसात्मक आन्दोलनको संकेत, प्रहरी भन्छ कानुन अनुसार चल्छौं। प्रचण्ड माधवलाई किर्ता क्लियर गर्न बाबुरामको सुझाव, ओलीलाई कारबाही नगरेकोमा आश्चर्य। र निर्वाचन आयोगले राष्ट्रपति समक्ष बुझायो आफ्नो वार्षिक प्रतिवेदन, निर्वाचन खर्च 8 अर्ब रुपियाँ लाग्ने। र रवि भवन स्थित सिटी अपार्टमेन्टमा भीषण आगलागी, निभाउनेको प्रयास जारी। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य जिल्ला सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई कांग्रेसले प्रतिगामी कदमको रूपमा स्वीकारेको बताएकी छिन्। र एनसेलले आजियाटा लिमिटेड साना ठूला सबै प्रकारका उद्योग प्रतिष्ठान र कार्यालयहरूलाई आवश्यकता अनुसारको सम्पूर्ण सेवा प्रवाह गर्न 20+ प्लान सञ्चालनमा। र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पहिला संविधान जोगाएर मात्र निर्वाचनमा जानुपर्ने बताएका छन्। झिक्न नमिल्ने गरी जोडियो प्रदेश सभाका कुर्चीहरू। र प्रस्तावित बुटिक एयरपोर्ट 20 करोड सकियो, काम सकिएन। रूपन्देहीमा 5 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु बाणगंगा नगरपालिका 12 का 28 वर्षीय हेमबहादुर विक रहेका छन्। बहस लम्ब्याएपछि अधिवक्तालाई इजलासको चेतावनी, जनता मतदानमा तयार भए भन्न नपरोस्। र सडक यातायात नजोडिएका हिमाली जिल्ला हुम्लाका लागि उडान भर्ने सबै निजी क्षेत्रका एयरलाइन्सले सहुलियत उडान भर्न सुरु गरेका छन्। र नेकपा प्रचण्ड माधव समूहका नेताहरूले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने पार्टीको निर्णय प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुझाएका छन्। र संसद विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूहले ओलीलाई अध्यक्ष पदबाट हटाएको थियो। त्यसपछि पनि अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यही निर्णयको पत्र लिएर नेता सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव बालुवाटार पुगेका हुन्। पत्र बालुवाटारमा बुझाएर फर्किएको एक नेताले जानकारी दिए। दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनका विषयमा जनताले आफ्नो फैसला सुनाउने बेला आएको बताएका छन्। सर्वोच्च अदालतमा चलिरहेको मुद्दा कानुन व्यवसायीहरूले लड्ने भन्दै उनले पार्टीका नेता कार्यकर्ताहरूलाई जनतामा जान आग्रह गरे।